Nilgiri.
Yeah, almost 2 years, yeah, because you were going. Just after last time I saw you. Yeah. But Nepal's the best place. Where your family is. Yeah. How's your son? Very good. How old is he now?
He's 49.
Same as my grandson. That was being here.
त्यो भाइले खिचिदिन्छ नि।
के भन्ने?
के समथिङ के भने कता प्रो हाम्रो डिस्ट्रिब्युसनको बारेमा।
ह्याप्पी डिएफजी प्रोग्राम भन्ने। ओके ल, 1, 2, 3, go.
Happy
DFG program.
ठ्याक्कै हिमाल खिचेर अनि
यहाँ चाहिँ हाम्रो गाडी हिटिङ भएको अवस्था। So we are cooling down. कहिलेकाहीँ गाडीले पनि अलिअलि हामीलाई धोका दिन्छ, तर केही छैन। सेलाए पछाडि हामी फेरि लाग्छौँ माथितिर।
Hello, Sanjay.
How do you feel coming here?
I love it. I love it. And it's so beautiful.
It's so beautiful.
Hello, yes.
Yeah.
My first time here and I love it. I'd love to come back, but I'm too old.
Yes, thank you. And तपाईँलाई कस्तो लागिरहेछ?
ठिकै छ।
ठिकै छ, राम्रो छ।
हजुर, खुसी लाग्यो सबैजना भेट हुँदा।
ठिक छ।
Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze. The dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down. And their songs entwine with the trees that stand, knotted in time by nature's hand. Each echoing step on the forest floor opens a world through an ancient door. The silence alive, yet brimming with sound. In the arms of solitude, I am found. Oh, whispering pines, sing me your tune, caught in the rhythm, the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
Hello, sir.
And it's been wonderful. He's saying hello to you, Diane.
Yeah, the water buffalo is saying hello. And she's coming near.
Yes.
मिठो छ अन्त? गुन्द्रुक मिठो छ?
मिठो।
पिरो छ है?
खट्टु चाप्ने हो कि
Maggie, how is the food? I think they made it spicy.
चाप्ने हो अनि चपाउनु भयो
अमलाको।
चाप्ने हो, तपाईँले चपाउनु भयो नि त्यो दाँत।
राख्दै राख्दै अहिले त के के भएर।
ल चेस।
एक एकचोटि थपिदिनु न यहाँ, त्यो भिडियोमा राम्रो देखिन्छ।
झ्वाइँ। झ्वाइँ झ्वाइँ पारेर घिउ खाएपछि है।
अझै बाँकी छ त्यहाँ।
अलिकति।
ए ल।
सृजना म्याम, खाना कस्तो भइरहेको छ?
खाना साग।
एकदम मिठो।
अचार एकदम मिस गरिरहेको छु। आलु, सुगर हुने मान्छेलाई आलु, भात, घिउ, दाल, वाउ छ।
तपाईँको धम्पुस चाहिँ पहिलोपटक?
हजुर।
धम्पुस पहिलोपटक हो तपाईँको?
ल अँ, फर्स्ट टाइम हो।
कस्तो लाग्यो त धम्पुसको यात्रा?
धम्पुस रमाइलो लाग्यो, पिङ खेल्यौँ रमाइलो लाग्यो।
टावर पनि जानुभयो तपाईँ?
भ्यू टावरमा गएर रमाइलो लाग्यो, तर खुट्टा डल्लो परेछ।
ओहो, भनेपछि तपाईँले त एकचोटि एबिसी लिएर जानुपर्ने रहेछ। सन्जय।
एबिसी।
डगुला यसरी होइन, टक्क एबिसी।
एबिसी जाँदाखेरि चाहिँ नि यो घिउ चाहिँ दुई तिनचोटि थप्नु सक्छु म, घरमा लग्नुपर्छ।
तिहारपछि जाने ल एबिसी।
हजुर, तिहारपछि। म हिँड्न सकेन भने कसले बोक्छ?
उतै पाउँछ भैया।
भैयाले
डोको लिएर जाउँला नि। उतै पाउँछ क्या।
डेरीको दुध को
सृजना म्याम, भनेपछि तपाईँको चाहिँ दुध एकदम फेभरेट?
हजुर।
ए।
फेभरेट, दुधबाट बनेको पनिर फेभरेट, अनि त्यसपछि
दुधबाट बनेको बर्फी सर्फी त्यो मिठाई सिठाई के हो?
सबै फेभरेट दुधबाट बनेको चाहिँ। अनि दुध जस्तै एकदम क्लियर मिठो गफ गर्ने मान्छे पनि फेभरेट। अन्त फटाक गफ गर्ने मलाई मन परेन। अनि यो दुध पनि मिठै छ।
भनेपछि अस्ति स्याङ्जा, आज यहाँ धम्पुस आएर दुध चाहिँ खाएको खाइ।
अनि दुध यस्तो 3 गिलास मही पिएँ, त्यसपछि
मही हो कि छ्याङ हो त?
मही हो, मही।
होइन होला, छ्याङ होला।
2 गिलास मही पिएँ अनि 2 डाडु घिउ हालिदिनु भएको थियो।
2 डाडु घिउ।
फाल्यो, दुई डाडु होइन, तिन पटक कि चार पटक रातमा।
अनि त्यो फालेको हो यो?
म खान सकिनँ।
फाल्नुहुन्न नि।
यहाँ भैँसी छ नि त।
ल।
त्यही हो भने।
भैँसीले दिएको घिउ भैँसीले नै खान्छ। म यस्तो हेल्प, म धर्म गर्छु कि त्यो भैँसीलाई नै माया गर्छु।
खान नसकेर।